प्रणाम, शुभ प्रभात। चमत्कार पुस्तकको आज सातौं दिन असाध्यै महत्त्वपूर्ण पाठ छ आजको। हामीले चाहेर नचाहेर, जानेर नजानेर, सच्याउँछु भन्दा भन्दै पनि हामी त्यो नकारात्मक कमजोरी विचारहरूको, त्यो भावहरूको त्यो भुमरीमा हामी फँसिरहेका हुन्छौँ। त्यहाँबाट कसरी माथि उठ्ने भन्ने सम्बन्धमा आज सातौं दिन नकारात्मकताबाट कसरी माथि उठ्ने भन्ने आजको पाठ छ र यसलाई हामीले हृदयमा यसलाई मनन गरी यसबाट हामी मुक्त हुनेछौँ भन्ने विश्वासका साथ परमात्मा गुरु ईश्वरलाई सम्झिँदै ओम परमात्मने नमः, ओम गुरु तत्वाय नमः, ओम आत्मदेवाय नमः। The magical way out of negativity, नकारात्मकताबाट मुक्त हुने चमत्कारिक बाटो। A thankful person is thankful under all circumstances. कृतज्ञ मानिस जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि कृतज्ञ नै रहिरहन्छ। सम्बन्धमा चिसोपन आएको होस्, तनावयुक्त भएको होस्, आर्थिक दुरावस्थाले सताएको होस्, अस्वस्थ हुनुभएको होस् अथवा जागिरमा कुनै समस्या भएको होस्, यस्तो अवस्थामा नकारात्मक सोच बढ्छ। अनि नकारात्मक सोच बढ्नुको कारण हामीमा लामो समयदेखि कृतज्ञताको अभाव हुनु हो। यस्तो अवस्थामा नकारात्मकताले हामीलाई छपक्कै छोप्छ। यदि हाम्रो जीवनमा हरेक कुरा सित्तैमा आएको भन्ने ठान्यौँ भने हामीले सोध्दै नसोची वा बिना कुनै झुकाव नकारात्मकता अँगालिरहेका हुन्छौँ। सित्तैमा आएको ठान्नु नकारात्मकताको सबैभन्दा ठुलो कारण बन्न पुग्छ, किनभने हामीलाई थाहा हुनु जरुरी छ, हामीले सबै कुरा सित्तैमा पाएको ठान्नु भनेको कृतज्ञ हुनुको अभाव हो। यही कारणले हामीले हाम्रो जीवनमा चमत्कार हुनलाई रोकिरहेका हुन्छौँ। अरूलाई कृतज्ञता वा धन्यवाद व्यक्त गर्दा हामीले हाम्रो जीवनलाई चमत्कारिक बाटोमा अरूलाई कृतज्ञता वा धन्यवाद व्यक्त गर्दा हामीले हाम्रो जीवनलाई चमत्कारिक बाटोमा हिँडाइरहेका हुन्छौँ। यस्तो बेला जहाँ र जेमा पनि चमत्कार घट्न सक्छ। हामीले जे कुरा पनि सित्तैमा पाएको व्यवहार गर्यौँ भने हरेक कुरामा अभाव घटिरहेको पाउनुहुनेछ। तपाईँको स्वास्थ्य तन्दुरुस्त भएकै बेला स्वास्थ्यप्रति तपाईँ कृतज्ञ हुनुहुन्छ अनि स्वास्थ्य स्थिति बिग्रिँदै जान थालेपछि वा दुख्नु, पीडा हुनु वा पोल्न थालेपछि मात्रै तपाईँको स्वास्थ्य बिग्रिँदै गएको थाहा पाउनुहुन्छ कि? तपाईँको जागिरप्रति तपाईँ कतिको कृतज्ञ हुनुहुन्छ? कि हरेक दिन कृतज्ञ महसुस गर्नुहुन्छ? जागिरमा तपाईँको तलब काटिन थाल्दा मात्र जागिरको महत्त्व बुझ्नुहुन्छ हो? तपाईँले जागिरबाट पाउने तलबका लागि वा तलब पाएपछि कतिको कृतज्ञता महसुस गर्नुहुन्छ? कि तपाईँले यो तलब सित्तैमा पाएको महसुस गर्नुहुन्छ? सबै कुरा आरामले भइरहेका बेलामा पनि तपाईँ घरायसी कुराहरूमा कृतज्ञ महसुस गर्नुहुन्छ कि घरायसी कुरा सबै चौपट भएपछि मात्र तपाईँलाई बिग्रेका सबै कुराको बोध हुन्छ? तपाईँ आफ्नी श्रीमती वा प्रेमिकाप्रति कतिको कृतज्ञ हुनुहुन्छ? कि उनीहरूले छोडेका दिन मात्र तपाईँको होस खुल्छ? तपाईँ आफूलाई दुःख परेका बेला मात्र नातागोतालाई सम्झिनुहुन्छ कि अन्य सामान्य बेलामा पनि उनीहरूप्रति कृतज्ञता महसुस गर्नुहुन्छ? तपाईँको साइकल, मोटरसाइकल वा कार राम्रैसँग चलिरहेका बेलामा पनि कृतज्ञता व्यक्त गर्नुहुन्छ कि ती बिग्रिएपछि तपाईँको होस खुल्छ? मसँग यी यातायातका साधन रहेछन् भनेर बिग्रेका बेला मात्र थाहा पाउनुहुन्छ कि? तपाईँ हरेक दिन बाँच्न पाएकोमा कृतज्ञ महसुस गर्नुहुन्छ कि तपाईँ आफूले यो जिन्दगी सित्तैमा पाएको महसुस गर्नुहुन्छ? हामीले जब सबै कुरा सित्तैमा पाए सरही व्यवहार गर्न थाल्छौँ, त्यति बेला हामी गनगन गर्न थाल्छौँ, अरूसित गुनासो गर्न थाल्छौँ। त्यस बेला हामी शब्द मार्फत नकारात्मकता सोचिरहेका हुन्छौँ, व्यक्त गरिरहेका हुन्छौँ। जसै तपाईँले गुनासो गर्नुहुन्छ, आकर्षणको नियम अनुसार गुनासो गर्नुपर्ने अन्य थुप्रै कुराहरू हाम्रो जीवनमा आकर्षित गरिरहनु भएको हुन्छ।
यदि तपाईले मौसमका बारेमा गुनासो गर्नुभयो भने, सहरको ट्राफिक जामका बारेमा टिप्पणी वा नराम्रो अनुभव गरेको कुरा व्यक्त गर्नुभयो भने, तपाईकी श्रीमती, प्रेमिका, साथी, बटुवा लाइनमा उभिनु परेकोमा गुनासो गर्नुभयो भने, ऋण तिर्नुपर्ने शुल्कहरूका बारेमा, आर्थिक अवस्था, केही कुराको मूल्यका बारेमा अथवा कुनै कम्पनीको सुविधाका बारेमा गुनासो गर्नुभयो भने हरेक गुनासाहरूले तपाईलाई आफ्नो सपनाको जिन्दगीबाट टाढा धकेल्दै लगिरहेका हुन्छन्। तपाईले कृतज्ञता महसुस गर्नु भएन भने ती तपाईबाट तपाईले सोचे भन्दा टाढा हुन पुग्छन्। अब त तपाईले पक्कै पनि गुनासा, नकारात्मक सोच वा बोली कुनै पनि कुरा सित्तैमा पाएको व्यवहार गर्नु जस्ता कुराहरूले हाम्रो जीवनमा असल कुराहरू हुनबाट रोकिन्छन् भन्ने बुझिसक्नुभयो। अब त तपाईले बुझिसक्नु पर्ने हो, कुनै कुरा तपाईबाट टाढा गएका छन् या रोकिएका छन् भने तपाईले नजानी नबुझिकन कुनै कुराप्रति पनि कृतज्ञता महसुस गर्नुभएको छैन। जब तपाई कृतज्ञता महसुस गर्नुहुन्छ, तपाई नकारात्मक हुने सम्भावना नै हुँदैन। अरूलाई चर्को आलोचना गर्ने कुरा कृतज्ञताको अभावमा मात्र हुन्छ। कृतज्ञताको अवस्थामा तपाईले अरूलाई आलोचना गर्न असम्भव छ। अनि कृतज्ञताको उपस्थितिमा तपाईले दुखी अनुभव गर्नु, नकारात्मक सोच्नु पनि निकै गाह्रो कुरा हो। जति पनि नकारात्मकताका कुराहरू छन् ती सबै कृतज्ञताको अभावमा आउने भावहरू हुन्। अनि यस्तो अवस्थामा सबैभन्दा खुसीको कुरा के हो भने यदि तपाई नकारात्मक सोचमा चुर्लुम्म डुबेको भए पनि चाँडै नै उक्सिन सक्नुहुन्छ। यसका लागि तपाईलाई उति धेरै समय लाग्ने छैन। तपाईको अहिलेको अवस्था जस्तो सुकै अप्ठ्यारो र नकारात्मकताले भरिएको किन नहोस्, त्यसबाट तपाईले पार पाउनुहुनेछ र यसका लागि तपाईलाई उति धेरै समय पनि लाग्दैन। यी सबै कुरा कृतज्ञताबाट सम्भव छ। कृतज्ञताको अभ्यास गरिरहनु भयो भने तपाईका सारा गुनासा, समस्या र अप्ठ्यारोहरू धुवाका मुस्लाहरू हराए झैँ हराउनेछन्, जादु जस्तै गरी। सुरुमा यो जिन्दगी अप्ठ्यारो लाग्न सक्छ, किनभने कैयौँ अप्ठ्यारा र समस्याका बीचमा तपाईले आफ्नो जीवनमा भएका सकारात्मकता खोज्नु सरल कुरा पक्कै हुँदैन। तपाईले बुझ्न जरुरी छ, सुरुमा तपाईले अप्ठ्यारोका बीचमा पनि सुगमता, दुःखमा पनि उज्याला पाटा खोज्न सक्नुपर्छ। अभ्यास गर्नुपर्छ यो खोज्न। जतिसुकै अप्ठ्यारो अवस्था भए पनि कहीँ न कहीँ केही न केही कृतज्ञ हुने अवस्था वा कुरा हुन्छ। झन कृतज्ञताले यस्ता नकारात्मक कुराहरूलाई हटाउन र चमत्कार गराउन सफल हुन्छ भन्ने थाहा पाइसक्नु भएको छ भने त उज्याला पाटाहरू खोज्न अति नै आवश्यक हुन्छ। उज्याला पाटाहरूका लागि तपाईले व्यक्त गर्ने कृतज्ञताले तपाईको खराब अवस्थालाई चमत्कारिक ढङ्गले परिवर्तन गरिदिन्छ। जिन्दगीमा यस्तो चमत्कार सम्भव छ भन्ने थाहा पाएका वाल्ट डिज्नीले आफ्नो फिल्म पोलियानामा राम्रोसँग देखाएका छन्। डिज्नीले सन् 1960 मा बनाएको फिल्म पोलियानामा ग्ल्याड गेमका बारेमा बताएका छन्। ग्ल्याड गेम बाल्यकालमा हेरेको यो फिल्ममा ग्ल्याड गेमले मलाई ज्यादै प्रभाव पारेको थियो। मैले यो गेमलाई आफैले पनि बाल्यकालमा कैयौँ पटक खेलेकी छु। अरू त अरू म युवा अवस्थामा पुगुन्जेलसम्म पनि यसलाई उपयोग गर्थे। यो खेल खेल्दा हामीले हाम्रो जीवनमा खुसी हुनुपर्ने कारणहरू बढीभन्दा बढी खोज्थ्यौँ र खुसी हुन्थ्यौँ। यस्तो खोज्ने खेल चाहिँ हामी नकारात्मक अवस्थामा रहँदा बढी खेल्थ्यौँ। नकारात्मक अवस्थामा दुखी भएका बेला र अप्ठ्यारो बेलामा खुसी हुने खेलले अचानक दुरवस्थामा पनि समाधान देखाइदिन्छ। वाल्ट डिज्नीले पोलियाना फिल्म मार्फत कृतज्ञताको चमत्कारिक शक्तिलाई देखाइदिएका थिए। यही शक्तिका बारेमा बुद्धले 2000 वर्ष अघि देखाएका थिए र उनले यही शक्तिका बारेमा भनेका थिए। Let us rise up and be thankful, for if we didn't learn a lot today, at least we learned a little, and if we didn't learn a little, at least we didn't get sick. And if we got sick, at least we didn't die. Let us all be thankful. Gautam Buddha, founder of Buddhism. अप्पो दीपो भव। दीपको ज्वाला झैँ माथि उठौँ, आफ्नो प्रकाश आफैले फैलाऔँ, आफ्नो ज्योति आफैले बालौँ। र कृतज्ञ हौँ कि हामीले आज पर्याप्त ज्ञान लियौँ। ज्ञान लिन नपाए पनि कम्तीमा थोरै भए पनि जानकारी लियौँ। यदि हामीले थोरै जानकारी लिन नपाए पनि कम्तीमा हामी बिरामी यदि हामीले ज्ञान लिन नपाए पनि कम्तीमा थोरै भए पनि जानकारी लियौँ। यदि हामीले थोरै जानकारी लिन नपाए पनि कम्तीमा हामी बिरामी परेनौँ। यदि हामी बिरामी नै भए पनि कम्तीमा हामी मरेनौँ। कम्तीमा यसका लागि हामी कृतज्ञ छौँ। बुद्धका यी वाणीहरू तपाईँका लागि मार्गदर्शक हुन्। आज तपाईँको जीवनमा जुका झैँ टाँसिएको एउटा समस्या वा नकारात्मक अवस्थालाई तत्कालै समाधान गर्नको लागि जिन्दगीमा भएका 10वटा कृतज्ञ हुनुपर्ने चिजहरू हेर्नुहोस्। मलाई थाहा छ, जिन्दगीको ज्यादै कठिन अवस्थामा, चर्को समस्या झेलिरहेका बेलामा यस्तो महसुस गर्नु कति कठिन हुन्छ। तर बुद्धले तपाईँलाई बाटो देखाइरहेका छन् र त्यही गर भनिरहेका छन्। तपाईँको कम्प्युटर वा डायरीमा आफ्नो जिन्दगीमा कृतज्ञ हुनुपर्ने एउटा लिखित सूची तयार पार्नुहोस्। उदाहरणका लागि तपाईँको भर्खर जागिर छुटेको हुन सक्छ। तपाईँको कैयौँ प्रयासका बावजुद तपाईँ बेरोजगार नै भएको पनि हुन सक्छ। यस्तो अवस्थालाई चमत्कारिक ढङ्गले उल्टाउनको लागि यस्तै अवस्थामा तपाईँले कृतज्ञताको अभ्यासमा केन्द्रित हुनुपर्छ। तपाईँले के भन्न सक्नुहुन्छ भन्ने कुरा यहाँ उदाहरणको रूपमा दिइएको छ। म यो फुर्सदिलो समयका लागि ज्यादै कृतज्ञ छु, किनभने यी फुर्सदिला दिनहरूमा मैले मेरो परिवारलाई प्रशस्त समय दिन पाइरहेको छु। म मेरो जिन्दगीप्रति कृतज्ञ छु, किनभने यी फुर्सदिला दिनहरूमा जीवनलाई सुव्यवस्थित बनाउन सकेको छु। म कृतज्ञ छु, मेरो जिन्दगीको अधिकांश समय मैले जागिर पाएँ र अहिले म अनुभवी व्यक्ति भएको छु। म साँच्चीकै कृतज्ञ छु, किनभने म यसपटक पहिलोचोटि बेरोजगार भएको छु। म कृतज्ञ छु, किनभने बाहिर जतिसुकै म कामै काम देखिएको छु र मेरा लागि दैनिक कैयौँ नयाँ कामहरू सिर्जना भइरहेका छन्। मैले अहिलेसम्म सिकेका कैयौँ राम्राहरूप्रति कृतज्ञ छु। म आउँदा दिनहरूमा ती अनुभव र राम्रा कामहरू उपयोग गर्न सक्छु, अन्तर्वार्ता दिँदा बताउन सक्छु। म मेरा परिवारले हर बखत गरिरहेको सहयोग र उत्प्रेरणाका लागि कृतज्ञ छु। मेरो गजबको स्वास्थ्य र अझै काम गर्न सक्ने स्थितिप्रति म कृतज्ञ छु। म मैले अहिले पाइरहेको यो आरामका लागि कृतज्ञ छु, किनभने मलाई यो अहिले चाहिएको थियो। म कृतज्ञ छु, किनभने जागिर गुमाएर मैले जिन्दगीमा एउटा जागिरको महत्त्व कति रहेछ भनेर महसुस गरेँ। यो कुरा मैले अहिलेसम्म महसुस गरेको थिइनँ। बेरोजगार व्यक्तिको कृतज्ञता अभ्यासको परिणामले भिन्दै किसिमका अवस्थाहरू आकर्षित हुन थाल्छन् अनि उनीहरूको वर्तमान अवस्थामा चमत्कारपूर्ण ढङ्गले परिवर्तन आउँछ, आउनुपर्छ। कृतज्ञताको शक्ति कुनै नकारात्मक अवस्थाको शक्तिभन्दा महान र उम्दा हुन्छ। हामीसित नकारात्मक अवस्था परिवर्तन गर्नको लागि असङ्ख्य बाटाहरू उपलब्ध छन्।
यसका लागि मात्र तपाईले कृतज्ञता अभ्यास गर्नुपर्छ र चमत्कार हुने अवसर हेरिरहनुपर्छ। अब अर्को उदाहरण पनि हेरौँ। मानौ कुनै छोराको सम्बन्ध उसको बुबासँग बिग्रिएको छ, समस्याग्रस्त सम्बन्ध बनिसकेको छ। उसले जस्तोसुकै अवस्थामा पनि अब बुबासँग उसको सम्बन्ध सुध्रिएला भन्ने कल्पना गर्न छोडिसकेको छ। यस्तो अवस्थामा सम्बन्ध सुधार्ने उपाय के हुन सक्ला? एउटा उदाहरण हेरौँ। मेरो जिन्दगीमा अधिकांश सम्बन्धहरू निकै राम्रो रहेकोमा म कृतज्ञ छु। म मेरा बुबाप्रति कृतज्ञ छु किनभने उहाँले मेरो शिक्षा दीक्षाका लागि निकै कडा परिश्रम गर्नुभयो। मैले पाए जस्तो शिक्षा उहाँले पाउन सक्नुभएको थिएन। म मेरा बुबाप्रति कृतज्ञ छु किनभने उहाँले म बालकै छँदादेखि हाम्रो परिवारलाई जहिल्यै सक्दो सहयोग गर्नुभयो। त्यति बेला मलाई परिवारलाई एउटा सम्मानित जीवन दिनका लागि कति परिश्रम गर्नुपर्छ, कति पैसा आवश्यक पर्दो रहेछ भनेर थाहा थिएन। म बच्चै छँदा हरेक शनिबार बुबाले बास्केटबल अथवा अन्य खेलकुद खेलाउन लानुहुन्थ्यो र छोटो समयको लागि धेरै ठाउँहरूमा घुमाउन लानुहुन्थ्यो। त्यो बेला मैले निकै रमाइलो महसुस गरेको थिएँ र यसप्रति म बुबाप्रति कृतज्ञ छु। म बुबाप्रति कृतज्ञ छु किनभने उहाँ पहिले जस्तो अहिले म प्रति कडा र रुखो व्यवहार देखाउनुहुन्न। म कृतज्ञ छु किनभने मेरा बुबाले मलाई ज्यादै चासो देखाउनुहुन्थ्यो। यदि उहाँको म प्रति चासो नहुँदो हो त कहिल्यै कडा रूपमा प्रस्तुत हुन हुन्थेन होला। म मेरा बुबासँगको सम्बन्धप्रति कृतज्ञ छु। उहाँसँग सम्बन्ध बिग्रिएपछि मैले सन्तानको मोह के हो भनेर बुझेँ। अब म मेरा सन्तानहरूलाई अझै बढी बुझ्न सक्छु। म मेरा बुबाप्रति कृतज्ञ छु किनभने उहाँले मलाई आत्मविश्वासी छोराछोरीलाई खुसीपूर्वक हुर्काउन उत्प्रेरणा कति आवश्यक छ भनेर देखाउनु भयो। म बुबासँग बिताएका रमाइला पलहरूप्रति साँच्चीकै कृतज्ञ छु। यो संसारमा केही मानिसहरूले बुबासँग यस्ता रमाइला क्षणहरू बिताउन र महसुस गर्न पाउँदैन। बुबा नहुनेहरूले अब राम्रा पल बिताउँछु भन्दा पनि पाउँदैनन्। मेरो बुबा त अझै जिउँदै हुनुहुन्छ। मेरो बुबा भइदिएकोमा उहाँप्रति साँच्चीकै कृतज्ञ छु किनभने गाह्रो साह्रो पर्दाका बेला पनि उहाँसँग राम्रा र रमाइला दिनहरू बिताउन पाएको थिएँ र जिन्दगीमा त्यस्ता दिनहरू अझै बिताउनु छ। यसरी छोराले आफ्ना बुबाप्रति चित्त नै रसाउने गरी व्यक्त गरेको कृतज्ञताले उनीहरू दुई बीचको सम्बन्धमा सुधार आउनेछ। छोराले गरेको कृतज्ञताले उनीहरूको सम्बन्ध परिवर्तन गरिदिन्छ, अझ गजबको सम्बन्धमा परिणत हुन्छ। छोराको बुबाप्रति कृतज्ञताले उसको सोच्ने र महसुस गर्ने तरिकामा परिवर्तन आउनेछ। यसो गर्दा बुबाका तर्फबाट पनि आफ्नो जस्तै सोच ल्याउन वा आकर्षित गर्न छोरो सफल हुन्छ। भलै छोरो उसको मस्तिष्कमा मात्र कृतज्ञ भएको होस्, यस्तो बेला पनि चुम्बकीय र क्वान्टम तहमा छोराको कृतज्ञताले चमत्कारिक प्रभाव सिर्जना गर्छ र बुबासँगको सम्बन्धमा सुधार ल्याउँछ। दिइएको कृतज्ञतालाई छोराले व्यवस्थापन मात्रै गरेको खण्डमा पनि आकर्षणको नियमले छोराले सोचेभन्दा बढ्ता बुबासँगको सम्बन्धमा वा अवस्थामा सुधार आएको पाउनेछ। त्यसपछि यी दुवैको सम्बन्ध तत्कालै सुधार हुन थाल्छ। याद राख्नुहोस्, तपाईले आफूले कृतज्ञताको अभ्यास गरेको र त्यसपछि अनुभूत गरेका कुराहरू अरूलाई बताउन सक्नुहुन्छ। कृतज्ञताको अभ्यासका बेला तपाईले धेरै राम्रो अनुभूति गरेको हुनुपर्छ। कृतज्ञताको चमत्कारिक शक्तिले काम गरेको पहिलो प्रमाण तपाईको भावमा आएको परिवर्तन नै हो। जसै तपाईको कुनै पनि कुराप्रति हेर्ने र सोच्ने दृष्टिकोण परिवर्तन आउँछ, तपाईलाई अवस्था परिवर्तन हुँदैछ भन्ने थाहा हुन्छ र समाधान गर्न टुप्लुक्क देखा पर्नेछ। कुनै पनि नकारात्मक अवस्था उत्तर पाउन वा समाधान भएको देख्नका लागि तपाईले सकारात्मक पक्ष नदेखुन्जेलसम्म कृतज्ञताको अभ्यासमा केन्द्रित रहनुहोस्। यो अभ्यास त्यतिन्जेलसम्म जारी राख्नुहोस् जबसम्म तपाईले भित्री हृदयबाट यो परिवर्तनको महसुस गर्नुहुन्न। त्यसपछि तपाईले चमत्कार देख्नुहुनेछ। तपाईले तपाईको बाहिरी संसारमै आफ्नो काम गरिसकेको हुनेछ। तपाईले लेख्ने कृतज्ञताको सूचीमा प्रत्येक 10 कुराहरूप्रति कृतज्ञ भएको कुरालाई यसरी लेखिएको छ कि छैन भनेर सुनिश्चित गर्नुहोस्। साथीप्रति म साह्रै कृतज्ञ छु। सफलतामा म हृदयदेखि नै कृतज्ञ छु। यहाँ पहिला डट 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 भनिएको छ। कसैप्रति हामीलाई नकारात्मक भाव आउँदा पनि हामी व्यक्तिको नाम लिएर साह्रै कृतज्ञ छु भनेर हामीले भन्नुपर्छ। र यो घटनामा पनि म हृदयदेखि नै कृतज्ञ छु। जसरी शारीरिक व्यायामको अभ्यास गर्दा मेरा शरीरका कोष कोष टुटेर तिनीहरूको विकास हुन्छ र मेरो शरीर बलिष्ठ हुन्छ, त्यसै नै मेरा विचार भावनाहरू टुटेर नै मेरो विचार र भावनाहरू शक्तिशाली र बलिष्ठ हुन्छन् भनेर हामी हरेक अप्ठ्यारो अवस्थामा पनि हृदयदेखि नै कृतज्ञ हुनुपर्ने हुन्छ। यसपछि तपाईँ के कुरामा कृतज्ञ हुनुभएको हो भनी वाक्य पुरा गर्नुहोस्। यदि तपाईलाई सजिलै लाग्छ भने वाल्ट डिज्नीले जस्तै कृतज्ञताको चमत्कारिक शक्तिलाई उपयोग गर्न सक्नुहुन्छ। म यो कुरामा साह्रै खुसी छु भनेर हरेक घटनामा हामी व्यक्त गर्न सक्छौँ। यसपछि तपाईँ के कुरामा साह्रै खुसी हुनुभएको छ त्यो कुरा लेखेर वाक्य टुङ्ग्याउनुहोस्। एकपटक तपाईँले आफू कृतज्ञ हुनुपर्ने 10वटा कुराहरूको सूची बनाइसकेपछि नकारात्मकताबाट चमत्कारिक छुटकाराको अभ्यासलाई एउटा सानो टिप्पणी लेखेर अन्त्य गर्नुहोस्। गजबको समाधानको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। आज कुनै पनि नकारात्मक कुरा नगरी, कसैको आलोचना नगरी दिन बिताउनुहोस्। खराब अनुभूत नगरी बिताउने प्रयास गर्नुहोस् अथवा त्यस्तो अवस्थामा तपाईँ पुग्न सक्नुहुन्छ कि हुन्न भनेर विचार गर्नुहोस्। जस्तो गर्नु तपाईँका लागि चुनौतीपूर्ण हुन सक्छ। तपाईँले यो काम एक दिन मात्र पनि गर्न सक्नुहुन्छ कि भनी विचार गर्नुहोस् वा हेर्नुहोस्। आफैलाई परख गर्नुहोस्। यसो गर्नुको एउटा महत्त्वपूर्ण कारण छ, किनभने हामी मध्ये अधिकांशलाई थाहै नभई कैयौँ ठाउँमा नकारात्मक कुरा गरिरहेका हुन्छौँ। जसै तपाईँले आफैलाई विचारपूर्वक सोच्न थाल्नुहुन्छ, तपाईँले ती साना साना कुराहरू देख्न थाल्नुहुन्छ, कहाँनिर नकारात्मक बोले, नकारात्मक भाव व्यक्त गरे वा हावभाव देखाए भनेर बुझ्न थाल्नुहुन्छ। तपाईँलाई थाहा भइसक्यो, नकारात्मकता, गुनासो जस्ता कुराहरूले तपाईँको जीवनमा तिनै कुराहरूको भिड लगाइदिन्छ। यदि तपाईँले आफूले के गरिरहेको छु, सोचिरहेको छु वा बोलिरहेको छु भन्ने कुरालाई ठ्याक्कै ठम्याउन सक्नुभयो र रोक्न सफल हुनुभयो भने तपाईँमा परिवर्तन आउन थाल्नेछ। तपाईँले त्यस्ता कुराहरू गर्न आफैलाई बन्देज लगाउनुहुनेछ। कुनै नकारात्मक कुरा सोच्नुभयो या बोल्नुभयो भने तपाईँले आफूलाई तुरुन्त रोक्नुहोस् र बरु एउटा सञ्जीवनी बुटी जस्तो वा मन्त्र जस्तो उच्चारण गर्नुहोस्। तर मैले भन्नुपर्छ, म त साँच्चीकै कृतज्ञ छु। यसले मलाई धेरै पाठ सिकाएको छ। यो घटना मेरो लागि वास्तवमै शिक्षाप्रद छ। यसपछि केका लागि तपाईँ कृतज्ञ हुनुहुन्छ भनेर खाली ठाउँ भर्नुहोस्। जेका लागि पनि कृतज्ञ, जसका लागि पनि कृतज्ञ भएको कुरा तपाईँले भन्न सक्नुहुन्छ भन्नुहोस्। तपाईँले यो सञ्जीवनी मन्त्र बोक्नुहोस् र जति बेला आवश्यक पर्छ तुरुन्त प्रयोग गर्नुहोस्। यदि अझै पनि अगाडि बढ्दै जाँदा तपाईँमा समस्या आइपर्यो भने कृतज्ञता व्यक्त गरिहाल्नुहोस्, ताकि यो समस्याले तपाईँलाई नकारात्मकतातर्फ बढ्न नदेओस्। अब हामीलाई बुँदागत रूपमा अभ्यास गर्ने बुँदाहरू हामी सुन्छौँ र अनि यसको छलफल र अभ्यास गर्छौँ।
1 नम्बरमा चमत्कारिक अभ्यास नम्बर 1 देखि 3 तह पुनः अभ्यास गर्नुहोस्। आशिष गर्नुहोस्, 10वटा आशिषको सूची तयार गर्नुहोस्। तपाईँ किन कृतज्ञ हुनुहुन्छ भनी लेख्नुहोस्। तपाईँको सूची पुनः पढ्नुहोस् र भन्नुहोस्, धन्यवाद, धन्यवाद, धन्यवाद। र हरेक पटक जति बढी कृतज्ञता महसुस गर्न सक्नुहुन्छ गर्नुहोस्। जिन्दगीमा समस्या समाधान चाहनुहुने कुनै एउटा समस्या वा नकारात्मक अवस्थालाई छान्नुहोस्। नकारात्मक अवस्थाका बावजुद तपाईँले देखेका कृतज्ञताका 10वटा कुराहरूको सूची बनाउनुहोस्। सूचीको अन्तमा लेख्नुहोस्, गजबको समाधानको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। आजको लागि मात्र यसो विचार गर्नुहोस्, कतै पनि नकारात्मक कुरा नगरी, आलोचना नगरी र केही नराम्रो कुरा नसोची दिन बिताउन सक्नुहुन्छ कि? यदि तपाईँले आफू नकारात्मक सोचिरहेको वा भनिरहेको पत्तो पाउनुभयो भने त्यस्तो बेलामा सञ्जीवनी मन्त्र पढ्नुहोस्। त्यस्तो सोचाइलाई थाँती राखेर भन्नुहोस्, तर मैले भन्नु छ म त कुराका लागि, तर मैले भन्नु छ म त यस कुराका लागि कृतज्ञ छु भनेर जुन यस भनिएको ठाउँमा तपाईँले आफ्नो कुनै पनि विषयमा हामीले त्यो कृतज्ञताको घटनालाई लिन सक्छौँ। सुत्न जानु अघि चमत्कारिक ढुङ्गालाई हातमा लिनुहोस् र दिनभरि गजबको अनुभूत गरेकोमा जादुको शब्द धन्यवाद प्रयोग गर्नुहोस्। धन्यवाद सबैजनामा। पुनः शुभ। यो हाम्रो चित्तमा यस्तो हुन्छ कि हामीलाई पल पलमा जुन हामीले जन्मौँ जन्म जुन बानीको रूपमा, स्वभावको रूपमा हामीले जुन चित्तको विकास गरेका हुन्छौँ, जुन शैलीको विकास गरेका हुन्छौँ, जुन दृष्टिकोणको विकास गरेका हुन्छौँ, त्यसले जानेर नजानेर थाहा पाउँदा पाउँदै पनि त्यसबाट हामी प्रभावित हुन्छौँ। त्यस कारणले त्यो जानिसकेपछि त्यो नकारात्मक र कमजोर विचारहरूलाई कसरी सकारात्मक र बलिष्ठ विचारहरूमा हामीले परिणत गर्ने, कसरी गर्ने भन्ने हामीले कला जानेर, त्यो भाव बुझेर, भक्तिमय हुँदै र कृतज्ञताका भावले हामीले यसरी परिवर्तन गर्नुपर्छ। र हजुरहरूले पनि आफ्नो जीवनमा के कस्ता अनुभव छन्, आफ्नो घटना र आफूलाई लागेको विचार व्यक्त गर्नुहोला। तीर्थ गुरु पनि आउनुभयो जस्तो लाग्यो, उहाँलाई पनि स्वागत छ।
बाटै जोडिएको छु। यहाँहरू सबैलाई मेरो हार्दिक प्रणाम छ। अत्यन्त सुन्दर हाम्रो बसन्तजीले जुन पाठ गरेर सुनाउनु भयो त्यो हामीलाई पनि त्यो प्रेरणा लागिराखोस्। अब यो विषय नौलो नौलो लागिरहेको छ, रमाइलो पनि लागिराखेको छ। हाम्रो यो म्याजिकको यो चाहिँ यो होइन हाम्रो जीवनमा चाहिने कुरो भन्ने कुरा त मलाई अत्यन्तै थाहा भएको कुरो, चाहिने कुरो यो आवश्यकता छ भन्ने कुरो त महसुस भएको, तर यो अभ्यास गर्ने कलाको बारेमा मलाई थाहा थिएन, यो कसरी गर्ने, ममा पनि अभाव छ यो कुराको अब भन्ने म बुझ्दछु। अब भित्रबाट कृतज्ञता मेरो भित्रबाट आउँछ, त्यो किन शब्दमा किन व्यक्त गरिराख्नु पर्यो भन्ने कुरो भाव लाग्छ कि मलाई, किन तर चाहिँ यो शब्दमा पनि चाहिँदो रहेछ भन्ने कुरा यो चाहिँ पुस्तकको र अहिले हाम्रो बसन्तजीले जो चाहिँ श्रवण गराउनु भयो, यसले चाहिँ यो होइन अभिव्यक्ति पनि गर्नुपर्दो रहेछ भन्ने खालको कुरो मलाई अलिक महसुस भइरहेको छ। तर यो अभ्यास चाहिँ मैले गरेको छैन। यो प्र्याक्टिस चाहिँ जुन 2-4 दिन कति 3-4 दिन कति भयो यहाँ जोडिएको, त्यो बेला बेलामा जोडिएका कुराहरूले मलाई सिकाएको छ यो कुराहरू, र म धेरै खुसी पनि लाग्यो यो कुरा मैले नयाँ कुरा सिकिरहेको छु भनेर मलाई खुसी लाग्यो। र यो कुरा हाम्रो चाहिँ बसन्तजीको प्रेरणा जुन छ त्यसलाई पनि म धेरै धेरै धन्यवाद छु, त्यसको लागि धेरै कृतज्ञ पनि छु। यो चाहिँ मलाई खुसी लाग्यो साह्रै नै।
यो जादुको अभ्यासले जादुमय बनाइदिएको छ, यो मन, विचार, चित्त, अहङ्कारलाई स्थिर रहेर हेर्न सक्ने बनाइदिएको छ। त्यसको लागि बसन्तजीलाई धन्यवाद। यहाँ उपस्थित सम्पूर्ण मित्रलाई धन्यवाद। आजको सेसनमा त झन् मन अति कृतज्ञ भएको छ, प्रफुल्लित भएको छ। त्यसको लागि बसन्तजीलाई धेरै धेरै धन्यवाद। शुभ बिहानी सम्पूर्ण मित्रहरूलाई। म आफ्नो भाव यहाँहरू समक्ष राख्न गइरहेको छु। म आज कृतज्ञ छु किनकि मैले गर्ने दैनिक सृजनात्मक कार्यहरूप्रति सकारात्मक हृदयले मलाई सधैँ नयाँ नयाँ कार्यहरू गर्न प्रोत्साहन गर्छ। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो परिवारप्रति कृतज्ञ छु, किनकि मेरो परिवारको सबै सदस्यहरू सकारात्मक छन् र उनीहरूले मलाई सहयोग गर्छन्, कुनै काममा पनि रोकावट गर्दैनन्। त्यसको लागि धन्यवाद, धन्यवाद, धन्यवाद। म आफ्नो शरीरप्रति सधैँ सकारात्मक हुँदै गइरहेको छु। केही अप्ठ्यारो भए पनि म त्यसलाई आस्था नगरी कृतज्ञ भाव व्यक्त गरी खुसी हुँदै आफूलाई परिवर्तन गर्न सफल हुन्छु। त्यसको लागि म आफूले आफूलाई धन्यवाद, धन्यवाद, धन्यवाद दिन चाहन्छु। म आफ्नो यो हेर्ने र देख्ने मनप्रति सकारात्मक हुँदै गइरहेको र अति कृतज्ञ पनि छु, किनकि पहिला मेरो मनमा विचार आउँथ्यो भने लामो समयसम्म म त्यो विचारबाट बाहिर आउन सक्थिनँ र मलाई त्यसले त्यतै तानिरहन्थ्यो। तर अहिले मलाई सानातिना विचार र शब्दहरूले छुँदैन। त्यसको लागि म आफूप्रति कृतज्ञ छु र धन्यवाद, धन्यवाद, धन्यवाद व्यक्त गर्छु। म आजभोलि यो जादुमय अभ्यास गर्दै जाँदा आफूमा आएको यो परिवर्तन र सुधारको लागि अति नै कृतज्ञ छु र मेरो यो मन, विचार, चित्त, अहङ्कार सबलाई तटस्थ रूपमा हेर्न सक्छु र मलाई सानातिना कुराहरूले छुँदैन। यदि विचार आउँछ भने पनि त्यो विचारलाई पहिला मैले मनन गरेर अनि व्यक्त गर्न सक्ने भाव ममा जागृत हुँदै गइरहेको छ। त्यसको लागि म आफूले आफूलाई धन्यवाद दिन्छु र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथी र वसन्तजीलाई पनि अझ धन्यवाद दिन चाहन्छु। हस्,
धन्यवाद। यो हामीले एउटै कुरा बुझिराख्दा पनि हाम्रो दिमागलाई लाग्छ, हाम्रो मनलाई लाग्छ हामीले बुझिसकेका छौँ, कति सुन्नुपर्छ र भन्ने जस्तो लाग्छ। तर त्यो म्याच्योर्ड भएको हुँदो रहेछ, परिपक्व भएको हुँदो रहेछ। महाभारतमा युधिष्ठिरको जुन प्रसङ्ग छ, उनलाई एक दिन विपक्षी सेनाले रिस उठाए, मुखमा थुके र उनको मनमा त्यो रिस उठेको हुनाले, रिसमाथि कन्ट्रोल नभएको हुनाले उनले त्यो दिन सैनिकलाई आक्रमण गर्दैनन्, तर भोलिपल्ट मन शान्त भएको अवस्थामा मात्रै सैनिकसँग आक्रमण गरेर उनलाई परास्त गर्छन्। भनेपछि त्यो अप्ठ्यारो स्थितिमा पनि, सामान्य स्थितिमा त हामी सामान्य हुन सक्छौँ, तर त्यस्तो युद्धमा पनि बिना द्वेष, त्यो भक्तिमय एउटा ब्रह्मभावको रूपमा ईश्वरको प्रेरणाले, ईश्वरको आज्ञाद्वारा र मेरो यो ब्रह्ममय यो ईश्वरीय शरीरले र चेतनाले त्यो ईश्वरको अंशलाई सँग युद्ध गरिरहेको छ र युद्ध गरेर उसले सफलता पाए पनि असफलता पाए पनि त्यो ईश्वरमा नै समाहित हुन्छ र यो सबै ईश्वरको लीला हो भनेर यसरी हामीले हरेक सुख दुःखमा आफूलाई समर्पण गर्दै, तीक्ष्ण बुद्धिको विकास गर्दै, विवेक जगाउँदै, प्रज्ञा जगाउने भनिन्छ नि। अझ बुद्ध दर्शनमा यो प्रज्ञा जगाउने भन्ने असाध्यै महत्त्वपूर्ण यो शब्द छ। हरेक अवस्थामा प्रज्ञा जगाउने र भागवत गीतामा स्थित प्रज्ञा भनिन्छ। हरेक सुख दुःख लाभ हानि हरेकमा त्यो प्रज्ञा, त्यो अटल त्यो आनन्द, त्यो सच्चिदानन्द, त्यो ज्ञानमा रहिरहने, त्यो होसमा। यसरी हामी यो प्रज्ञा जगाउँदै, स्थित प्रज्ञामा बस्दै, सच्चिदानन्दमय हुँदै, जसरी हामीले दशैंमा विभिन्न बलिहरू दिन्छौँ, मानसिक बलि, भावनात्मक बलिहरू, यसरी दुर्गा त्यो सौम्य अवस्थामा, शान्त अवस्थामा, त्यो प्रेमपूर्ण अवस्थामा पनि उहाँले ती दुर्गुणहरूलाई, दुर्गुण रूपी आसुरहरूलाई परास्त गर्नुभएको कुराहरू छ। यी सबै हाम्रा परम्परा संस्कृतिहरूलाई हामीले राम्रोसँग मनन गर्न सक्यौँ भने हामी पक्कै पनि त्यो स्थित प्रज्ञ र अविचलित हुने अवस्थामा पुग्न सक्छौँ। बुद्धलाई सोधिएको प्रश्नमा पनि उहाँले भन्नुभएको छ, हो तिमीलाई जस्तै मलाई पनि रिस उठ्छ, तिमीलाई धेरै उठ्छ भने मलाई थोरै उठ्न सक्छ, तर त्यो रिस मेरो काबुमा छ, म रिसको काबुमा छैन। त्यस्तै जस्तो हामीले पनि हरेक कमी कमजोरीहरू र नकारात्मकताहरूलाई हाम्रो चित्त चोरको रूपमा हामीले त्यसलाई त्यो अनुमति नदिउँ। चित्त चोर भनेर कृष्णलाई भनिन्छ नि, हो त्यो कृष्ण भनेको त्यो साँची भाव, त्यो होस, त्यो स्थित प्रज्ञ, त्यो तीक्ष्ण बुद्धि, त्यो विवेक, जति पनि सकारात्मक भावना र यी चेतनाहरू छन् त्यसलाई नै कृष्ण भनिएको रहेछ। र त्यो चेतनाले हाम्रा सम्पूर्ण तल्लो स्तरका र इन्द्रियजन्य सम्पूर्ण सांसारिक भावनाहरूलाई चोर्यो भने के भयो त? चित्त चोर भनेको त्यो चेतना रहेछ, जसले गोपिनीहरूलाई नचाएर खुसी बनाएर र हरेक गोपिनीको मनमुटुमा कृष्ण हुनुहुन्छ। त्यस्तै हरेक हाम्रो वृत्तिहरूमा सकारात्मकता रूपी, कला कौशलता रूपी, सृजनशीलता रूपी, प्रेम रूपी, कल्याण रूपी त्यो कृष्ण उहाँ चोरै त नभनौँ, यति राम्रो गुणलाई त्यहाँ हामीले हरेक भावमा नवरसमा व्यक्त गर्दा भजनमा त्यसरी हामीले गाइन्छ। तर त्यो कृष्ण चोर होइन कि चैतन्य, महाचैतन्य। यसरी हाम्रो गाउँघरको बोलीचालीमा पनि यो भजन गाउने गर्नुहुन्थ्यो आफन्तहरूले। र हिजो बेलुका पनि थोरै भजनको अभ्यास गरियो, सप्ताह कार्यक्रम सुरु भएको छ। संसार अँधेरो, संसार अँधेरो, यमराजले पानी भर्ने यही हो पँधेरो भन्नुहुन्थ्यो। के भन्नुभएको होला यो भजन गाउने बेलामा नि? के संसार अँधेरो भन्नुभएको, के यमराजको नाम लिनुभएको होला, के उटपट्याङ बोल्नुभएको होला भन्ने लाग्थ्यो कि। अहिले बल्ल यो चित्तले यो कुरा बुझ्न थालेको छ। संसार अँधेरो, संसार अँधेरो, यमराजले पानी भर्ने यही हो पँधेरो। हामी जब बहिर्मुखी हुन्छौँ, जब इन्द्रियजन्य कुराहरूलाई नै हामी यो अनित्य कुराहरूलाई नै सत्य मान्छौँ र यस्ता कमी कमजोरी नकारात्मकतामा भुल्छौँ भने संसार अँधेरो छ, दुःखमय छ र पल पलमा यमराजले त्यो आफ्नो काल रूपी पासले हामीलाई चाहिँ कोर्राले हामीलाई पिटिरहनु भएको हुन्छ, हामी पीडित भइरहेका हुन्छौँ। र त्यो बहिर्मुखी अन्तस्करणलाई, मन बुद्धि चित्त अहङ्कारलाई हामीले अन्तर्मुखी गरेर ईश्वरप्रति भक्तिभाव र सजगताका साथ, साहसका साथ हामी सचेत हुन सक्यौँ भने अनि फेरि त्यो संसार अँधेरो, संसार अँधेरो, यमराजले पानी भर्ने यही हो पँधेरो, संसार उज्यालो, संसार उज्यालो, कृष्णजीले वंशी फुक्ने यही हो पँधेरो भनेर पनि हामी त्यसैलाई ठ्याक्क सकारात्मकता र प्रेरणादायी शब्दको रूपमा, भजनको रूपमा, सङ्गीतको रूपमा हामी ढाल्न सक्छौँ। यसै गरी अन्य भक्तहरू, साधकहरूले पनि आफ्नो मनमा लागेका कुराहरू व्यक्त गर्नुहुनको लागि हार्दिक अनुरोध गर्दछु।
अभ्यास साह्रै राम्रो लाग्यो, मैले पनि गरिरहेको छु। तर यो अभ्यासमा चाहिँ अघि सुन्दाखेरि के ज्ञान भयो भने त्यो आफूले मैले चाहिँ के लेख्ने गरेको थिएँ भने विश्व ब्रह्माण्डीय परब्रह्म ऊर्जालाई हार्दिक धन्यवाद, धन्यवाद, धन्यवाद माथि लेख्ने सिरानमा पहिला मिति लेख्ने, अनि माथि त्यो त्यसरी लेखिसक्यो, शीर्षक त्यसरी लेखिसकेपछि अनि 1 नम्बर, 2 नम्बर, 3 नम्बर गर्दै जस्तै मेरो सम्पूर्ण बाहिरी र भित्री अङ्गहरूका कारण म स्वस्थ र तन्दुरुस्त भएको छु। अब माथि धन्यवाद, धन्यवाद, धन्यवाद त दिइहाल्यो। अनि त्यसपछि दोस्रो, मेरो परिवारका सम्पूर्ण सदस्यहरू हरेक किसिमले स्वस्थ र तन्दुरुस्त छन्, हरेक सृजनशील कामहरूमा, व्यवसायहरूमा तल्लीन छन्। तेस्रो, मेरो पेसा व्यवसाय पनि क्रियाशील हिसाबले अघि बढिरहेको छ। म हरेक काममा चाहिँ सक्रिय भएर लाग्न सफल भएको छु। तेस्रो, समाजमा परिआएका समस्याहरू पनि क्रमशः समाधान हुँदै गइरहेका छन् र त्यसमा मेरो पनि अहम भूमिका रहेको छ। यसै गरी मेरो पाउन बाँकी बक्यौता रकमहरू पनि दिनानुदिन क्रमशः प्राप्त भइरहेका छन्। यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। अब मैले तिर्नु बुझाउनु पर्ने रकमहरू पनि मैले क्रमशः रूपमा आफ्नो व्यवहारका विभिन्न किसिमका तौर तरिकाहरू मिलाएर बुझाउँदै जान सकेको छु। अब मेरो घर परिवारका सदस्यहरूमा र ममा विभिन्न कारणहरूले परिआएका समस्या र शारीरिक चुनौतीहरूलाई मैले क्रमैसँग समाधान गर्ने जान सकेको छु। यस्तै यस्तै मैले चाहिँ कृतज्ञता भाव व्यक्त गरेको छु। अब यो मैले माथि शीर्षक राखेर यसरी लेखेको ठिक छ कि छैन होला, बताइदिनु भए बेस हुन्थ्यो।
सुरुमै माथि शीर्षकमा धन्यवाद लेख्नु भएको छ, त्यो पनि ठिकै छ। र अब यहाँको सिस्टम अनुसार प्रत्येक आशिषहरू जुन हामी धन्यवाद व्यक्त गरिन्छ, 10वटा आशिषहरू लेख्ने क्रममा कारण, एउटा धन्यवाद हामी व्यक्त गरिन्छ र त्यसको कारण पनि खुलाउनु पर्छ, जसले गर्दा त्यो धन्यवादको घनत्वलाई, त्यसको ऊर्जालाई अझ शक्तिशाली बनाउँछ भन्ने कुरा छ। त्यस कारणले त्यो धन्यवादको कारण पनि हामीले खुलाउनु पर्छ। त्यसरी खुलाएर हामीले अझ त्यो घनत्वलाई, त्यसको प्रभावकारितालाई हामीले चाहिँ बढाउन सक्छौँ।
ठिक छ, उहाँले ब्रह्माण्डीय ऊर्जालाई पहिला म सम्बोधन गर्छु अनि लेख्नु भन्नुभएको छ, यो अति नै उत्कृष्ट छ। किन भन्दा हामी ब्रह्माण्डीय ऊर्जासँग जोडिन सक्यौँ भने त हाम्रो उद्देश्य नै यही हो, ध्यानमा लामो गहिरो श्वास लिने, ध्यानमा बस्ने, यसरी अफर्मेसन लेख्ने, जे जति सत्सङ्ग गर्ने, त्यसको मेन उद्देश्य भनेको ब्रह्माण्डीय ऊर्जासँग जोडिने। अब हजुरले अलिकति लेखाइ सच्चाइ प्रक्रियालाई अब सरलता बनाउँदै ब्रह्माण्डीय ऊर्जालाई पहिला जोड्नु भएको छ, त्यो चाहिँ मलाई उत्कृष्ट लाग्छ। म पनि लेख्छु, पहिला लेख्छु अनि ब्रह्माण्डीय ऊर्जा, यो युनिभर्सको सम्पूर्ण दिव्य ऊर्जामा चाहिँ म हर पल सकारात्मक हुँदै गइरहेको छु भनेर लेख्छु।
हजुर हो, यो हामीले जहिले पनि कुनै पनि पत्र अथवा कुनै तम्सो केही चिठी पत्र लेख्नु पर्दा श्री भनेर अनि दुईटा थोप्ला दिने चलन हो। श्री भनेर हामीले ईश्वरलाई सम्झेर, त्यसरी ईश्वरलाई सम्झेर अनि कुनै पनि कुरा व्यक्त गर्दा, कार्य गर्दाखेरि हामीले सधैँ आफ्नो कल्याण र सबैको कल्याणको लागि त्यो भाव व्यक्त हुन्छ, त्यो शक्तिसँग त्यसरी हाम्रो जुडाव हुन्छ भन्ने प्रसङ्ग नै हो। यसरी हामीले ओम अथवा श्री लेखेर अथवा श्री परमात्मने नमः लेखेर यसरी कुनै पनि कार्यहरू गर्दा हामी पक्कै पनि सही योगमा हुन्छौँ, त्यो ईश्वरीय चेतनासँग हामी जोडिएका हुन्छौँ र त्यसरी सुरु गर्दै प्रत्येक आशिषलाई हामीले टिप्छौँ र त्यसका कारण पनि दिन्छौँ। यसरी हामीले यसको घनत्वलाई बढाउँदै अगाडि बढ्छौँ। यसलाई उपाय कौशलको रूपमा जसरी हामीले त्यो आशिषहरू गिन्ती गरिन्छ नि, यदि लेख्न भ्याइएन भने पनि मानसिक रूपमा हामी जुन काममा व्यस्त भए तापनि त्यसको कारण हाम्रो दिमाग नचाहिने कुराहरूमा खेल्छ, त्यसलाई चाहिँ प्रतिहार गर्दै, त्यसलाई चाहिँ धारणा गर्दै, त्यसलाई खिचेर अनि हामीले लेख्न नभ्याएका ती बुदागत कुराहरूलाई हामीले कारण हामीले मानसिक रूपमा स्मृतिमा पनि दिन सक्छौँ। कुनै काममा भुल्दै काम गर्दै पनि गर्न सक्छौँ।
जस्तै मैले भन्न खोजेँ, जस्तै मलाई एउटा कुनै हालचालै एउटा कुनै समस्याले सतायो मलाई, भने शारीरिक समस्याले, रोग व्यथाको समस्याले सताइहाल्यो भने त्यतिखेर कृतज्ञताको भाव त म त्यो समस्याप्रति नै हामी केन्द्रित हुन थाल्छौँ, के गरी यो समाधान हुने होला, कसरीबाट योबाट मुक्ति हुने होला भनेर मात्रै चाहिँ सोचिरहेका हुन्छौँ। डाक्टर कहाँ जाने हो कि आफै यम के अरे भनौँ न मुख बार्ने हो कि अथवा कुनै उपाय छ कि भनेर त्यतातिर गइन्छ क्या, त्यतातिर गइन्छ। अनि अब त्यतापट्टि कृतज्ञ त्यसले सताइरहेको हुन्छ, त्यसप्रति कृतज्ञता भाव त ल्याउनै गाह्रो हुने क्या, अनि त्यसले सताएर दुःख दिइरहेको हुन्छ, अनि त्यसलाई कसरी कृतज्ञता व्यक्त गर्नु त हैरान पाइरहेको हुन्छ भन्ने लाग्ने।
त्यही नै हो, हामी सामान्य अवस्थामा त हामीले कृतज्ञता व्यक्त गर्न सक्छौँ, तर यो हामीलाई जटिल अवस्थामा पनि हामी कृतज्ञता व्यक्त गर्न सक्नु नै यो कला हो। बल्ल यहाँ हाम्रो परीक्षा सुरु हुन्छ। यस कारणले हामी अलिकति डिट्याच हुनुपर्ने रहेछ। जस्तो कि यदि अहिले मलाई जुन शारीरिक समस्या भएको छ, यदि कुनै मेरो अन्य साथी, चिनजान, इष्टमित्रलाई भएको अवस्थामा र उहाँलाई गाह्रो भएको अवस्थामा मैले सुझाव दिनु पर्दा अथवा कुनै योग्य मोटिभेटरले, कुनै गुरुले, कुनै डाक्टरले उहाँलाई प्रेरणाका र सुझावका वचनहरू दिनुहुँदा उहाँले कसरी दिनुहुन्थ्यो होला, उहाँले के भनेर उहाँलाई मोटिभेट गर्नुहुन्थ्यो होला, उत्साही बनाउनुहुन्थ्यो होला, प्रेरणा दिनुहुन्थ्यो होला, सम्झाउनुहुन्थ्यो होला भनेर त्यसरी आफूमा भएको समस्यालाई त्यसरी दोस्रो सेकेन्ड पर्सन अथवा थर्ड पर्सनको रूपमा सेकेन्ड पर्सनलाई भएको समस्या र त्यसमा पनि अर्को थर्ड पर्सनले के सुझाव दिनुहुन्थ्यो होला। यही घटना यदि सिद्धगुरु बुद्धलाई, यही पीडा बुद्धलाई भएको भए बुद्धले कसरी बुझ्नुहुन्थ्यो होला, उहाँले कसरी लिनुहुन्थ्यो होला यो घटनालाई, अथवा यही समस्या मैले मेरो विश्वासिलो कुनै मान्छेलाई, एउटा योग्य मान्छेलाई, गुरुलाई, कसैलाई, साथीभाइलाई, डाक्टरलाई मैले व्यक्त गरेको खण्डमा उहाँले मलाई कसरी सान्त्वना दिनुहुन्थ्यो होला, अथवा कुनै साथीलाई यो समस्या भएको बेलामा मैले कसरी व्यक्त गरेको छु, मेरो अनुभव के छ जीवनको। त्यसरी अलिकति डिट्याच हुने बित्तिकै हाम्रो मन प्रफुल्ल हुन्छ, हामीलाई आइडिया आउँछन् र अनि त्यसमा हामी चाहिँ त्यो भावमा हामी डुब्न र रम्न सकिन्छ। यो कला चाहिँ
अघि एउटा हजुरले भन्नुभयो नि, त्यो वाचनको क्रममा रोन्डा ब्रायनको चाहिँ पुस्तक वाचनको क्रममा भन्नुभयो, अब गौतम बुद्धले एउटा ठुलो समस्या आइलागेको खण्डमा, अब ठिक छ, शारीरिक समस्या आइलागेको खण्डमा म सचेत मात्र भएको छु, यो मलाई यो व्यथाले, रोग व्यथाले सचेत मात्र गराएको छु, म ठुलो स्थितिमा त ठुलो गम्भीर बिरामी त परिसकेको छैन, अनि ठुलो बिरामीमा परेको रहेछ भने पनि म मरि त हालेको छैन नि भन्ने त्यस्तो खालको वाक्य छ नि, त्यसले सकारात्मकता पैदा गर्ने रहेछ। अनि अब जस्तै मलाई यो अहिले समस्या आइरहेको छ भने यसले मलाई सचेत गराउन, अरू कुरामा चाहिँ मैले खानपान, यम नियम, आहार विहारमा सचेत हो है, अब मैले सङ्केत गर्दैछु तँलाई, तँ अस्वस्थ हुँदैछस् भन्ने सङ्केत गरेको छु, तैँले चाहिँ एक धेरै कुरामा होसियार हो भनेर मलाई सङ्केत मिलेकोमा हार्दिक धन्यवाद, सङ्केत दिएकोमा, मलाई होसियारी सावधानीको लागि सङ्केत दिएकोमा हार्दिक धन्यवाद। त्यो शब्दले चाहिँ के अरे कृतज्ञता व्यक्त गर्ने हो कि भन्ने लाग्यो कि मलाई।
होइन, सही हो, एकदमै तरिका नै त्यही हो हजुर। हाम्रो यसरी नै हाम्रो मौलिकताको विकास हुँदै जान्छ। अब जो म बोलिरहेको छु नि, अहिले म बोलिरहेको छु, तपाईँ बोलिरहेको हुनुहुन्छ, अब यसलाई पनि एउटा साक्षी भावले हेर्ने, यो बोल्नलाई यो हाम्रो वृत्ति, यो चित्त प्रयोग पनि भएको छ र यो बोलिरहेको कुरालाई चाहिँ बुझ्ने, मैले के बोलेको छु भन्ने त्यो होस पनि छ। र यसरी बोलिरहँदा र यसरी सजग भइरहँदा र एउटा हेर्ने साँची सत्ता छ, तटस्थ हेरेको छ, त्यो चेतना पनि छ। यसरी हाम्रा चेतनाका जति पनि विविध आयामहरू हुन्छन् ती सबैलाई सक्रिय गराउँदै होसपूर्ण रूपमा हुने, मैले के बोलिरहेको छु, त्यसमा के सुधार गर्नुपर्ने हुन्छ, के राम्रो भएको छ, के कमी कमजोरी भएको छ, र त्यसलाई पनि हेर्ने एउटा साँची सत्ता छ है। अनि त्यो साँची सत्ता भन्दा पनि माथि एउटा प्रज्ञा, एउटा ज्ञान सत्ता छ, जसले साक्षी भावमा त्यो मिलाएर, त्यो बुद्धिलाई, त्यो चेतनालाई मिलाएर अव्यक्त हुनको लागि प्रेरित गरिरहेको छ भनेर त्यो ईश्वरीय सत्ता, जसरी कृष्णले अर्जुनलाई त्यो ज्ञान सुनाइरहनु भएको छ, त्यस्तै हाम्रो आत्माको गहिराइबाट त्यो सत्ता सक्रिय भएर, जस्तो माथि एउटा ईश्वरीय चेतना छ, त्यसपछि साँची सत्ता छ, त्यसपछि विवेकपूर्ण यो चेतना छ, त्यसरी तीक्ष्ण बुद्धि छ। यसरी हुँदै हुँदै हामीले चेतनाका विभिन्न आयामहरूलाई आफू व्यक्त हुँदा हुँदै पनि त्यसको साँची सत्ताको पनि त्यसको चाहिँ क्वालिटीलाई, त्यसको स्टेपहरूलाई, त्यसको चरणहरूलाई सम्झिँदै एउटा साँची सत्ताले भन्छ यो ठिक भएन, यसरी मिलाऊ, तिमीले बोलेका यी कुरामा यो कमजोरी भयो भन्छ, त्यो मनले भन्छ, अनि मिलाउने प्रयत्न गरिन्छ। अनि गर्दा गर्दै हामीले कस्तो भाव गर्ने भने यो जुन यो बुझाइ छ, मेरा दुई चारवटा मेरा चित्तका मनका अवस्थाका बुझाइहरू छन्। यी बुझाइहरू पनि ईश्वरीय परमात्माको शक्तिले र त्योबाट प्रेरित भएर प्रकृति योग माया, मेरो चित्तको योग माया सक्रिय भएर म यो व्यक्त भइरहेको छु भनेर भन्ने है। अहिले म व्यक्त भइरहँदा, हजुर यसरी व्यक्त भइरहँदा पनि यसमा व्यक्तिगत रूपमा होइन कि समष्टिगत रूपमा बुझ्ने हामीले है। यसरी यो चेतनाको पुञ्ज हो। चेतनाका यी चाहिँ तह तह छन्। यो तह अरूमा पनि छ, कुमारजीमा पनि छ, गौरीजीमा पनि छ, तीर्थ गुरुमा पनि छ, ममा पनि छ। यही चेतनाको स्तरलाई हामीले यसरी बुझेर र होसपूर्ण तरिकाले र तीक्ष्ण बुद्धि, उपाय कौशल, कला, साक्षी भाव, प्रज्ञा, स्थित प्रज्ञा यसरी जगाउँदै जगाउँदै यसलाई परिपक्व गर्दै त्यो गरेको कसले छ भन्दाखेरि त्यो ईश्वरीय प्रेरणाले नै हो, योग मायाको प्रकृतिको शक्तिले नै हो, जो म भित्र प्रत्येक कोष कोषमा त्यो चाहिँ के भयो सक्रिय भइरहेको छ। र मैले म होइन भनेर समर्पित पनि यही चित्तले गर्छ, मनले गर्छ, म हुँ पनि भन्छ। के हो त भन्दाखेरि यो पनि योग माया र चाहिँ परम पुरुषको चाहिँ एउटा तादात्म्यता हो भनेर यसरी आफूले व्यक्त गर्ने, अव्यक्त गर्ने, सुखद अनुभूति, दुःखद अनुभूति हरेकलाई एउटा चाहिँ योग माया र प्रकृतिको रूपमा बुझेर त्यसलाई छुट्याउँदै अनि सकारात्मक त्यसको चाहिँ सञ्चार, सकारात्मक आत्मसुझाव दिँदै, सकारात्मक वार्तालाप गर्दै अनि हामी त्यो चेतनाको उच्चतम अवस्थामा पुग्न सक्छौँ र चाहिँ सकारात्मक चिन्तन हाम्रो हुन्छ र यसरी हामी प्रकृति र पुरुष एकाकार हुन्छौँ र त्यो प्रकृति, त्यो हाम्रो चित्त, मन, हाम्रो वृत्तिहरू त्यो ईश्वरीय चेतनासँग जोडिन्छ र बहिर्मुखी चेतना अन्तर्मुखी हुन्छ र हामी प्रष्ट हुँदै जान्छौँ, आनन्दित हुँदै जान्छौँ। यो सच्चिदानन्द जुन भनिएको छ, सत्यमा आधारित कुराहरू हामी व्यक्त गर्छौँ, चिन्तन गर्छौँ। सत्य कस्तो छ, सच्चित्त त्यो चाहिँ ज्ञानमय छ, विज्ञानमय छ र त्यसको अनुभूति कस्तो छ, आनन्दमय छ। यो नै ईश्वरको परिचय हो। सच्चिदानन्द भगवानको जय भनिन्छ नि हामीले।
यसो हजुरले यसो भन्दै गर्नु हुँदाखेरि चाहिँ मलाई के याद भयो भने, आफू खुसाउँदैछ भने, खुसी, अति खुसी हुँदैछु भने के कारणले खुसी हुँदैछु भने त्यो आफूले त्यतिखेरै महसुस गर्दै जानु पर्यो, गर्न सक्नु पर्यो। अनि रिसाउँदैछु भने के कारणले किन रिसाउँदैछु अनि त्यो सोच्नु पर्यो। अनि कुनै काम गर्दैछु भने के को लागि गर्दैछु, मेरो काम के भइरहेको छ, कतिको म सक्रिय छु भनेर त्यो कुरो ख्याल गर्दै, मनमा ख्याल गर्दै गर्न सक्नु पर्यो। भन्नु मतलब यो हरेक हरेक क्षणमा आफ्नो बोली, व्यवहार, प्रवृत्ति सबै कुरामा चाहिँ होसमा रहिरहनु पर्यो भन्न खोजेको होइन त?
हजुर, यसरी हामीले यसरी अभ्यास गरेपछि जब हरेक हाम्रो चाहिँ मन खालि भाग्ने, अनावश्यक कमजोरी कुरामा, नकारात्मक कुरामा भाग्ने गर्छ हाम्रो मन, बुद्धि, चित्त, अहङ्कार बहिर्मुखी हुन्छ। यसरी हामीले त्यसलाई प्रतिहार गर्दै, योगको पाँचौँ अङ्ग प्रत्याहार, त्यसलाई फेरि अन्त भड्केकोलाई फेरि आफ्नो केन्द्रमा ल्याउँदै गरेपछि धारणा हुन्छ। त्यो जसरी तेल बग्छ अटुट रूपमा, त्यसरी त्यो चित्त एकाग्र भएर विषयसँग चाहिँ धारणा हुन्छ। अनि त्यसपछि हामीलाई ध्यान हुन्छ, ध्यान घटित हुन्छ भनिन्छ, ध्यानपछि समाधि हुन्छ भनिन्छ। अनि त्यो ध्यान भनेको चाहिँ जब चित्त एकाग्र भएपछि त्यहाँ आनन्द महसुस हुन्छ, सृजनशीलता आउँछ, कल्याणमय भावनाहरू आउँछन् र त्यहाँ ब्रह्मचिन्तन हुन्छ। अनि समाधिमा निर्विचार भएपछि के हुन्छ, आनन्द भएपछि ब्रह्मचिन्तन हुन्छ, आत्माको कल्याण गर्ने, लोकको कल्याण गर्ने त्यस्ता विचारहरू स्वतः रूपमा पनि आउँछन् र हामीलाई त्यसको चिन्तन पनि गर्न मन लाग्छ, अनुसन्धान गर्न मन लाग्छ। यसरी हामीले उच्चतम चेतनाको हामीले जागृति गर्छौँ। अब भनिन्छ नि, तिमीले भगवानको पूजा गर्नको लागि भगवानमय भएर नै पूजा गर, आफूलाई नै भगवान सम्झ। जसरी गुरुको तिमीले आह्वान गर्छौ भने त्यो गुरुलाई पहिला धारण गर, उहाँको चाहिँ आकृतिलाई सम्झ, उहाँका गुणहरूलाई सम्झ, हावभावहरूलाई सम्झ, अनि त्यसरी तिमी जब हुन्छौ नि उहाँ जस्तै, अनि त्यसपछि बल्ल तिम्रो उहाँसँग जुडाव हुन्छ, भक्ति हुन्छ भनिन्छ। अनि यसरी हामीले अभ्यास गर्दै गर्दै जाँदा अनि यही कुराहरू प्राकृतिक रूपमा, स्वाभाविक रूपमा अनि हामीमा स्फुरित हुन्छ भनेर भनिन्छ।
होइन, त्यो सबैभन्दा कमजोरी चाहिँ के हुँदो रहेछ भने मान्छे अभ्यास नभएपछि, यस्तै खालको चाहिँ सत्सङ्ग नभएपछि, त्यो अनुभूति गरेर चाहिँ आफूले आफैलाई हेर्न सक्ने तागत नभएपछि, रिसाएको बेलामा रिसाएको रिसाइ, बोलेको बेलामा बोलेको बेला, के अरे खुसी भएको बेला अनावश्यक खुसी भएको भए त्यस्तो हुन जाँदो रहेछ। जस्तै स्थित प्रज्ञा भन्ने श्रीमद् भगवद् गीताको एउटा शब्द प्रयोग गर्नुपर्ने, स्थित प्रज्ञा भनेको चाहिँ आफ्नो प्रज्ञा अथवा ज्ञान रूपी यो साक्षी भावलाई चाहिँ हरेक पटक क्रियाशील बनाएर हरेक क्रियाकर्म बोली व्यवहारलाई चाहिँ हेर्दै जानुपर्ने। काम पनि गर्दैछ, त्यसलाई पनि के गर्दैछु, कसरी हुँदैछ यो काम अथवा के को लागि हुँदैछ भनेर चाहिँ आफूले पनि त्यसलाई चाहिँ निहाल्दै जानुपर्ने रहेछ भन्ने बुझ्यो है।
र हजुरले अहिले प्रश्न गर्दाखेरि अझ स्थित प्रज्ञाको बारेमा राम्रोसँग मलाई यसको परिचय र यसको व्याख्याको चाहिँ मलाई यसो ख्याल आयो। स्थित प्रज्ञा भनेको चाहिँ एकदमै उच्च अवस्था हो हजुर, त्यो अविचलित अवस्था, समुद्र जस्तो हो है हजुर। स्थित प्रज्ञा भनेको त्यो हाम्रो प्रज्ञाको एकदमै उच्चतम लेभल हो। र त्यो स्थित प्रज्ञालाई थोरै थोरै भए पनि हामीले जगाउन सक्छौँ, जागृत हुन सक्छौँ। कसरी भन्दा प्रज्ञा जगाउँदै हरेक अवस्थामालाई त्यो घटना जे हो त्यही रूपमा बुझ्दै अनि त्यसको गहिराईप्रति हामीले चाहिँ अनुसन्धान गर्ने। कहिलेकाहीँ यो बुद्धिले हामीले अनुसन्धान गर्दाखेरि बुद्धिले भ्याउँदैन हजुर, दिमाग ताक्न सक्छ तर बुद्धिले भ्याउँदैन कहिलेकाहीँ।
भ्याउँदैन, भ्याउँदैन।
त्यो नभ्याएको अवस्थामा त्यसलाई के गर्ने, कुनै शास्त्रलाई आधार मान्ने। यो समस्यालाई शास्त्रले कसरी व्याख्या गरेको छ, प्रमाण के छ शास्त्रको, अथवा कुनै पनि गुरुको वचन के छ, र मैले कुनै पनि बेला पढेको शास्त्र, गुरुको वचन र मैले जीवनको अनुभूति गरेको त्यो स्मृति ठ्याक्कै आयो भने त्यसले पनि हाम्रो कुराहरू खुलाइदिन्छ। र यसरी अनि हामी समर्पण अथवा शरणागति भनिन्छ नि, अनि यसरी हामीले हे भगवान मेरो बुद्धिले चाहिँ काम गरेन, हजुरप्रति समर्पित छु र हजुरले मलाई चाहिँ यो कुरा चाहिँ मलाई खुलाइदिनुहोस् भनेर त्यसै शरणागति भएपछि 2 मिनट लाग्ला, आधा घन्टा लाग्ला, 2 घन्टा लाग्ला, तर ढिलो चाँडो चाहिँ त्यो भित्री रूपमा आफूलाई त्यो आदेश अथवा त्यो कुराहरू स्फुरित हुन्छ भन्ने चाहिँ यसको विज्ञान र तौर तरिका हो।
एकछिन शान्त रहेर, जस्तै अघि चर्चा गर्नुभएको थियो युधिष्ठिर अथवा कसले हो महाभारत युद्ध चल्दै गर्दाखेरि झोक चलेको थियो, मुखमा थुकिदियो, त्यसले गर्दा साह्रै रिस उठेको थियो। त्यतिखेर प्रहार गर्दाखेरि आफै विचलित होला, अप्ठ्यारो होला भनेर सोचेर सोच विचार गरेर अर्को दिन मात्रै उहाँले चाहिँ प्रहार गरेर युद्धमा सामेल हुनुभएको छ भन्ने किसिमको कुरो व्यक्त गर्नुभयो नि।
हजुर, त्यो चाहिँ उहाँलाई अब के थाहा भयो, उहाँले के अनुसन्धान गर्नुभयो भन्दाखेरि मलाई किन रिस उठ्यो त, अरू बेला त मैले कस्तो कस्तो घटना त मैले गरेको थिएँ भने मलाई किन रिस उठ्यो। अब त्यसमा विभिन्न कारणहरू हुन सक्छन्। म युद्ध गर्दा गर्दा मेरो शरीर थाकेको थियो, मेरो मन भावना विचलित भएको थियो, धुमिल भएको थियो। मैले जानेर नजानेर अझै पनि मेरो चित्तलाई कहीँ कतै मैले चाहिँ घुस्ने त्यो कमजोरी विचारहरूलाई घुस्ने मौका दिएको रहेछु। ती ढोकाहरू झ्यालहरू मैले बन्द गर्नुपर्छ र यो मेरो चित्तलाई बलियो बनाउने मैले अभ्यास गर्नुपर्छ भनेर उहाँले आफ्नो इष्ट मन्त्र जप्नुभयो होला, इष्ट देवलाई पुकार गर्नुभयो होला। उहाँले साधनाका कुनै पनि विधिहरूलाई अझ बढी त्यसलाई चाहिँ पश्चाताप स्वरूप जप्नुभयो होला र आफ्नो चित्तलाई अटल गरेर अझ होसपूर्ण हुँदै भोलि उहाँले चाहिँ कुशलतापूर्वक त्यो बन्धन नबढाइकन, कर्म संस्कार नबढाइकन त्यो भक्तिमय, ईश्वरमय, ब्रह्ममय भावमा प्रहार गर्नुभयो, युद्ध गर्नुभयो।
अनि सफल हुनुभयो।
सफल हुनुभयो, हजुर।
ठिक छ, राम्रो लाग्यो मलाई, धेरै समय पनि लिएँ मैले है। मसँग गफ गरे
अनि मैले भनेका कुराहरूमा हजुरहरूले पनि जे जस्तो छ यथार्थ रूपमा भन्नुहोला। कतिपय कुरा मैले भनेका सबै म पनि निपुण छैन, म पनि सिक्दै हो।
उमेरको हिसाबले, अनुभवको हिसाबले हजुरहरूभन्दा मेरो यो शरीरको बुद्धिको उमेर अलिक कमै छ। त्यो भएको हुनाले तपाईँहरूले कमी कमजोरी औँलाइदिनु भयो भने अझ मैले सुधार्ने, जसरी युधिष्ठिरले सुधार्नु भयो आफूलाई, त्यो अरू विपक्षको सिपाहीले थुकेर रिस उठेको हुनाले सुधार्नु भयो, त्यसै गरी मैले पनि मलाई सुधार्ने मौका पाउँछु। मलाई प्रशंसा मात्रै होइन, सकारात्मकता मात्रै होइन, आलोचनात्मक दृष्टिकोण पनि राखिदिनु होला।